नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता दीपक खड्का हुनुहुन्छ। दीपक खड्काजी,
हजुर हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार, धन्यवाद।
अब देश कता जाँदैछ, सहमतितिर कि विमतितिर, एकतातिर कि विकास र समृद्धितिर?
सर्वप्रथम त अहिले मुलुकका सम्मान्य प्रधानमन्त्री बिरामी हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मुलुकमा राजनीतिक अस्थिरताका कारण मुलुकले समृद्ध हासिल गर्न सकेन, त्यस कारणले हामीले धेरै समय गुमाइसकेका छौँ। त्यसो भएका कारणले अब विमतिका कुरा उठान गर्ने भन्दा पनि सहमतिमा कसरी पुग्न सकिन्छ, सहमतिबाट मुलुकको विकास निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरामा चिन्तित र तल्लीन हुन आवश्यकता छ।
होइन, तपाईँले सहमतिको कुरा गरिरहँदाखेरि नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टीको बीचमा सहमतिको संकेतहरू तपाईँले देख्नु भएको छ विकासको लागि?
र त्यसतर्फ यसो हो, तपाईँको के भने सरकार सञ्चालन गर्ने र प्रतिपक्षमा बस्नेहरूको अलग अलग भूमिका, सरकारलाई सचेत गराउने, सरकारलाई सही बाटोमा हिँडाउने, संविधान कानुन सम्मत सरकारले काम गरोस् भन्ने चाहना राख्ने र त्यताभन्दा बाहिर गयो भने खबरदारी गर्ने, यो प्रतिपक्षको धर्म र भूमिका भएको कारणले यसलाई विमति भन्न मिल्दैन। र हामीहरूले गणतन्त्र ल्याइसकिसकेपछि, संविधान निर्माण गरिसकिसकेपछि र चुनाव मार्फत संविधानलाई कार्यान्वयन गर्नलाई अगाडि बढिसकिसकेपछि अब समृद्ध नेपाल अर्थात् आर्थिक हिसाबले सबल नेपाल बनाउनका निमित्त सबै पक्षहरूको उत्तिकै महत्व हुन्छ, भूमिका हुन्छ र सबैलाई समन्वय गरेर लिएर जाने दायित्व सरकारको हुन्छ। त्यसो भएको कारणले अहिले के व्यथितिहरू देखिएका छन्, जनताहरू निराश भएको सुनिन्छ, सरकारका गतिविधि जनताले मन नपराइराखेको अवस्था छ। यसो भयो भने अहिलेको हाम्रो उपलब्धिप्रति नै चाहिँ घटना दुर्घटना हुन सक्छ। त्यसो भएका कारणले जनताको पक्षमा काम गर्न सरकारलाई पनि म आग्रह गर्न चाहन्छु र सबै प्रतिपक्षहरूले पनि सरकारले जसरी सचेत गराइराख्नु भएको छ त्यसरी नै अझ बढी सचेत गराउन म आग्रह पनि गर्न चाहन्छु।
अब तपाईँले गणतन्त्रको कुरा गरिरहँदाखेरि, संहिताको कुरा गरिरहँदाखेरि पछिल्लो समय राजावादीहरू सलबलाइरहेका छन् र उनीहरूले भनेका छन् अहिलेको सिस्टम असफल भयो भनेर। अब काङ्ग्रेस र कम्युनिस्ट मिलेर यसको रक्षा गर्न सक्छन्?
होइन, लोकतन्त्र भनेकै यही हो, सबै पक्षका आवाजहरू सुन्नुपर्छ। तपाईँलाई केही विचार लाग्न सकेको हुनसक्छ, अरूलाई केही विचार लागेको हुनसक्छ, कसैले राजावादीहरूलाई लाग्न सक्छ, राजतन्त्र सहितको मुलुक भयो भने के गर्न सकिएला भन्ने लागेको हुनसक्छ। त्यही विचारको बीचबाट लोकतन्त्र बलियो हुने हो। त्यसो भएको कारणले अब गणतन्त्रमा प्रवेश गरिसकेको कारणले अब राजाको सम्भावना देखिँदैन। अब सबै पक्षहरूलाई, राजावादीहरूलाई पनि बोलाएर छलफल गर्ने र मुलुकलाई समृद्ध, अब एउटा व्यक्तिको कुरा गरिरहन भन्दा पनि समृद्ध मुलुक बनाउन कसरी चाहिँ सकिन्छ त्यतापट्टि छलफल गर्नुपर्छ।
होइन, तपाईँहरूले छलफल गरिरहनु भएको छ, तर पनि देशमा विकास हुन सकेन नि, जताततै अन्यलता छ नि, भ्रष्टाचार बढेको छ नि।
अहिले सबै तहमा, तल्लो तहदेखि माथिल्लो तहसम्म सबै तहमा भ्रष्टाचारले चाहिँ व्यापकता पाएको छ। यस कारणले जनता निराश छन् र यसलाई रोक्न सक्नुपर्छ र हामी यो उपलब्धिलाई संस्थागत गर्न सक्नुपर्छ, भ्रष्टहरूलाई कारवाही पनि गर्नुपर्छ।
तर जसरी कारवाही हुनुपर्थ्यो भएन,
होइन,
अख्तियारले पनि काम गर्न सकेन, एक्सन गर्न सकेन।
हो, हाम्रो पनि यसमा आपत्ति छ, नेपाली काङ्ग्रेस,
जनताका धेरै प्रश्नहरू छन् नेताहरूप्रति।
होइन, नेपाली काङ्ग्रेसको पनि आपत्ति छ। सुशासन भएन मुलुकमा, विकास निर्माणले गति लिन सकेन, भ्रष्टाचार मौलायो र यी कुनै पनि कार्यहरू अहिलेको वर्तमान सरकारले गर्न नसकेको देखिन्छ। त्यसो भएको कारणले यो गर्न सकोस् भन्ने अब 5 वर्षको लागि म्यान्डेट लिएर आएको सरकार 5 वर्ष पूर्ण रूपले काम गर्न सकोस्, जनताको पक्षमा काम गर्न सकोस् र हामी प्रतिपक्षले पनि चाहिँ सरकारलाई सहयोग गर्न सकौँ, यानि कि सरकारले जनताको पक्षमा काम गरेको अवस्थामा यो चाहना प्रतिपक्षको पनि छ। सरकारले यसमा सोच्नुपर्छ, सरकारका कमी कमजोरी छन् भने सुधार्नुपर्छ, मन्त्रीका प्रधानमन्त्रीका कमी कमजोरी छन् भने सुधार्नुपर्छ र यो भएन त्यो भएन भनेर सरकार परिवर्तन गर्ने, मन्त्री परिवर्तन गर्ने गरेर मुलुकको विकास निर्माण र हामीले गरेको संस्थागत विकास, संसदीय व्यवस्थाको मर्यादा चाहिँ पूर्ण हुन सक्दैन। त्यसो भएको कारणले यही सरकारले आफ्नो पूर्ण रूपले कार्यकाल व्यतीत गर्न सक्नुपर्छ र नराम्रा कुराहरूलाई छोड्नुपर्छ, सुशासन कायम गराउनुपर्छ। यो सबैको दायित्व हो, विकास निर्माणमा जुटाउनुपर्छ। यसको कुनै विकल्प छैन ऋषिजी। त्यसो भएको कारणले हामी सबैले
त्यसो भए 5 वर्ष केपी शर्मा ओलीले नै सरकारको नेतृत्व गरिरहनुपर्छ भन्ने तपाईँको भनाइ आयो।
अब कुनै कारणवश अब अहिले उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ, भोलि स्वास्थ्यका कारणले काम गर्नु सक्नु भएन भने मान्छे विकल्प नहुने भन्ने कुरा हुँदैन। तर स्वस्थ रहन्जेली, काम गर्न सकुन्जेली एउटा म्यान्डेट पाएको सरकारले पूर्ण रूपले काम गर्न सक्यो भने भोलिका दिनका लागि पनि यो व्यवस्थाको विकास र यो संस्कारको विकास हुन्छ। हामीले धेरैचोटि हेऱ्यौँ नि, सरकार 2 वर्ष पनि नचल्ने, 1 वर्ष पनि नचल्ने, अस्थिर हुने, अनि यस कारणले विकास निर्माण हुन सकेन भनेर हामीहरूले पटक पटक भनिराखेका छौँ। त्यसो भएको कारणले अब यसलाई संस्थागत गर्नुपर्छ, यसलाई पनि 5 वर्ष काम गर्न दिनुपर्छ र यसलाई गराउने वातावरणमा लाग्नुपर्छ। यसमा सरकार जिम्मेवार छ, सरकारले बढी ध्यान दिनुपर्छ।
तर अब शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुगेको छैन। द्वन्द्व पीडितहरू रोइरहेका छन्, कराइरहेका छन् र उनीहरूको घाउमा मलमपट्टि लगाउने काम किन तपाईँले गर्न सक्नु भएन?
आज हेर्नुहोस्, यो समस्या अब द्वन्द्वमा होमिएका नेताहरू पटक पटक प्रधानमन्त्री हुनुभयो, मूलधार राजनीतिक मूलधारमा रहेका नेताहरू पनि प्रधानमन्त्री रहनुभयो, कम्युनिस्टका नेताहरू पनि पटक पटक प्रधानमन्त्री रहनुभयो। द्वन्द्व पक्ष र द्वन्द्व नचाहने पक्ष बीचमा पनि समझदारी भयो। आज द्वन्द्व हेर्नुहोस् 24-25 वर्ष व्यतीत भइसक्यो, 50 वर्षको मान्छे आज 75 वर्षको भइसक्यो। सत्य निरूपण आयोगमा मैले सुनेको थिएँ 63,000 भन्दा बढी उजुरीहरू छन् के दर्ता भएका, त्यसमा जसमा चाहिँ 1300-1400 उजुरीको मात्रै छानबिन भएको छ आज। र आयोग गठन भएर आफ्नो कार्यकाल व्यतीत गरिसकेर अर्को आयोग फेरि गठन हुने अवस्थामा भनेको 4-5 वर्ष यसले पनि आफ्नो समय लिइसकेको छ। यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यसको व्यवस्थापन गर्नुपर्छ र सबै सचेत हुनुपर्दछ। आज द्वन्द्वमा होमिएका मान्छेले न्याय पाइराखेका छैन, द्वन्द्व पीडितहरूले न्याय पाएका छैन, उनको के दोष थियो? आज चाहिँ 50 वर्षको मान्छे 75 वर्षको भयो, जन्मिएको मान्छे आज 25 वर्षको भयो र उसको परिवारले भोगेको पीडा न्याय नहुने, यो कुरामा गम्भीर हुन जरुरी छ।
तर तपाईँलाई थाहा छ सत्यनिरूपण तथा मेलमिलाप आयोग अझै पनि बन्न सकेन, नेतृत्व विहीन छ नि।
त्यही त अब संविधानले व्यवस्था गरेको छ, यो सरकारको दायित्व, समयमा किन तनाफो हुँदैन। सरकारका थुप्रै कमजोरीहरू छन्, यी कमजोरीहरू सुधारेर जनताहरूलाई आश्वस्त गर्ने, न्याय दिने, जनताको पक्षमा काम गर्ने पर्दछ। आज मैले भनिहालेँ, द्वन्द्वमा होमिएका मान्छेहरूको, द्वन्द्व पीडितहरूको अवस्था त्यस्तो छ र सरकार फेरबदल भइरहने, उहाँहरू सरकारमा पुगिरहने, मन्त्री भइरहने, तर उनीहरूले न्याय नपाउने, जनताले न्याय नपाउने, द्वन्द्व पीडितहरूले न्याय नपाउने, योभन्दा दुःखद कुरो के हुन सक्छ ऋषि? त्यसो भएको कारणले यो सबै जिम्मेवार हुनुपर्छ।
त्यसो भए तपाईँले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुपर्छ भनेर भनिरहँदाखेरि अब प्रचण्डको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने गिरिजाप्रसाद कोइराला हाम्रो बीचमा हुनुहुन्न। उहाँले निधन हुनु अघि स्पष्ट रूपमा प्रचण्डलाई भन्नुभएको थियो, अब यो देशको जिम्मा मैले तपाईँलाई लगाएर गएको छु भनेर। त्यसरी काम भएको छ।
होइन, आज पनि म त्यो पनि स्मरण गर्न चाहन्छु, स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले चाहिँ पार्टी हारे पनि मुलुकले जित्नुपर्छ, जनताले जित्नुपर्छ र यसरी बिहान घरबाट निक्लेको मान्छे बेलुका आउने हो कि होइन भनेर तरासै तरासमा जनता माग्न थाले र सबै कुरालाई सम्झौता गरेर उहाँले सबै कुराहरूलाई त्यागेर यो द्वन्द्व व्यवस्थापन गर्नुभएको हो। र त्यसको प्रमुख एकजना पात्र बाँकी हुनुहुन्छ, अझै प्रमुख रूपमा भूमिका निर्वाह गर्ने मध्येको धेरै नेताहरू हुनुहुन्छ, त्यसमा पनि प्रचण्डजी आफै हुनुहुन्छ, पुष्पकमल दाहाल उहाँ अहिले चाहिँ यत्रो ठुलो पार्टी सरकारको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ अझ बढी गम्भीर हुनुपर्छ, अझ बढी जिम्मेवार हुनुपर्छ र यो दायित्व अब उहाँले नै पूर्ण रूपले यो पुरा गर्न सक्नुपर्दछ।
दीपकजी, तपाईँलाई थाहा छ नेपालको संविधान दिवसको दिन असोज 3 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लागि उपस्थितको लागि प्रमुख अतिथिको रूपमा आउनको लागि नेपालको प्रधानमन्त्रीले निम्ता दिनुभएको छ, त्यो कति सम्भव छ?
होइन, अब दुई देशबीचको सम्बन्धलाई प्रगाढ राख्न यस्ता कार्यहरू मुलुकले गरिरहनुपर्छ। यो साझा चिन्ता र चासोको विषय हो। यो हुन सक्यो जति दुई देशबीच चाहिँ सम्बन्ध सुधार भयो, गाढा भयो, त्यति नै हाम्रो जस्तो मुलुकको विकास निर्माणमा सहज हुन्छ, सुशासनमा सहज हुन्छ। त्यसो भएका कारणले छिमेकीहरू बीचमा हुनुपर्ने सौहार्दपूर्ण वातावरणहरू निर्माण गर्नुपर्दछ। अब सम्भव हुने नहुने भन्ने विषय चाहिँ सम्माननीय इन्डियाका प्रधानमन्त्रीको पनि विषय बन्छ होइन। र यो गराइरहनु अब चाइनाको लागि र अरू मुलुकका लागि पनि हामीहरूले यस्ता खालका पहल कदमीहरू गर्नुपर्दछ।
त्यसमा नेपाल भारत सम्बन्ध राम्रो छ अहिले? विदेश मन्त्रीको काठमाडौँ भ्रमणपछि, नेपाल भ्रमणपछि जयशंकरको?
होइन, राम्रो त अब यसको विकल्प पनि छैन। हाम्रो खुल्ला बोर्डर छ, साइनो सम्बन्ध छ, लामो समयदेखि हाम्रो सम्बन्ध छ र त्यसो भएका कारणले कहिले कहिले सम्बन्ध अलिकति तुसारा चिसोपन आउन सक्छ, तर त्यसलाई सुधार्नुपर्छ। नराम्रो छ भने पनि राम्रो बनाउनुपर्छ। सबैको साझा दायित्व। यसमा राजनीतिक पार्टीगत स्वार्थभन्दा माथि उठेर मुलुकको स्वार्थ, मुलुकको हितमा हुने गरी सम्बन्ध विस्तार गर्नुपर्दछ, सम्बन्ध सुधार गर्नुपर्छ।
तर तपाईँको पार्टीको कुरा गर्दाखेरि नेपाली कंग्रेसले अझै पनि कश्मीरको बारेमा आधिकारिक दृष्टिकोण किन सार्वजनिक गर्न चाहेन, के कारणले?
यो पार्टीले गर्ने विषय भन्दा पनि सरकारले गर्ने विषय हो। यस्ता मुद्दाहरूमा हाम्रो जस्तो मुलुकका राष्ट्रहरूले, हाम्रो जस्तो मुलुकले, दुईटा देशको बीचमा रहेको मुलुकले बडा गम्भीर भएर यसका विषयमा बोल्नुपर्ने हुन्छ र यो राष्ट्रिय सहमति बनाएर यसका विषयमा बोल्नु उपयुक्त हुन्छ।
त्यसो भए अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेसभित्र एकताको सम्भावना बढेको, नेताहरूको बीचमा मनमुटाव अन्त्य हुन थालेको हो।
होइन, लोकतान्त्रिक पार्टी धेरै नेताहरू हुनुहुन्छ र आफूले नेतृत्व लिने कुरामा, आफूले कुनै कुरामा म सक्षम छु भनेर हेर्दै गर्दै यसलाई नै विवाद भन्न मिल्दैन र पार्टीका उद्देश्य अनुसार छलफल हुन्छ, विचारहरू माझिन्छ, कुराहरू आउँछन्। त्यस पछाडि एकता हुने एकता नहुने भन्ने विषय हुन्न। पार्टीलाई चुस्त दुरुस्त राख्न पर्दछ, सक्नुपर्छ र त्यस अन्तर्गतै पार्टी अहिले अगाडि बढ्छ।
पार्टी सभापति शेरबहादुर देउवाले रामचन्द्र पौडेलसँग सहमति गर्न सक्नुहुन्छ अब एकताको लागि?
नेताहरूसँग सबैसँग सबैको सहमति हुनुपर्दछ। त्यसमा पनि सामान्य प्रधानमन्त्री सभापति आफै हुनुहुन्छ, शेरबहादुर देउवाजी, वरिष्ठ नेताजीहरू हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ। उहाँले सबैसँग सम्बन्ध चाहिँ सुमधुर गर्नुपर्दछ, पार्टी हितमा काम गर्नुपर्दछ। यसका लागि उसँग चाहिँ मिल्ने अर्कोसँग नमिल्ने के हुने भन्ने कुरा यो बेकारको प्रचारबाजी मात्रै हो।
त्यसो भए अब महाधिवेशन काङ्ग्रेसको कति वर्षभित्र हुने भयो?
अब यसलाई समयमै हुनु, अब एक वर्ष थप्ने कुराको चर्चा भइसकेको छ, सम्भवतः त्यति नै थपिन्छ होला। एक वर्ष चाहिँ थप समयको सदुपयोग गर्ने अर्थात् त्यतिलाई प्रयोग गर्ने भन्ने सुन्छु मैले, त्यो भित्रै हुन्छ।
Thank you so much Deepak Khadkaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, तपाईँ र तपाईँको लोकप्रिय रेडियोमा काम गर्नुपर्ने सम्पूर्ण साथीहरूलाई पनि मेरो धन्यवाद छ र सुन्ने श्रोताहरूमा पनि मेरो नमस्कार।